नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अस्ति चाहिँ केही समय अगाडि देखाए स्याउको खेती, स्याउको सम्भावना देखाए चाहिँ आज दोस्रो सम्भावना, दोस्रो खेती देखाउँदै गइरहेका छौँ। विगत 40 वर्ष भारतको हिमाञ्चलमा 40 वर्षको अनुभव स्याउमा खेती गरेर, अर्काको बारीमा खेती गरेर आफूले पनि नर्सरी लगाएर बिक्री वितरण गर्दै गरेको र नेपालमा आएर त्यही आफ्नै माटोमा तीन रोपनी जमिन किनेर चाहिँ अहिले व्यावसायिक खेती गरिराख्नु भएको काभ्रे बेथानचोक 2 खोर्थलीमा यो व्यावसायिक स्याउ खेती गर्दै आउनु भएको इन्द्रबहादुर गोलेज्यूको यो व्यावसायिक स्याउ खेती देखाउन गइरहेका छौँ। यसको सम्भावनाको बारेमा कस्तो ठाउँमा हुन्छ, के हुन्छ, उहाँको 40 वर्षको अनुभव के हो, तपाईँ हाम्रो माटोमा कहाँ कहाँ हुन्छ भनेर यसको बारेमा देखाउन गइरहेका छौँ र यसको सम्भावना के छ, यो कहिले फल्छ, यसको विशेषता के हो भनेर, कुन खालको स्याउ लगाउनु भएको छ, कस्तो माटोमा फल्छ, उहाँसँग अथाह ज्ञान छ, 40 वर्षको अनुभव छ र हामी बुझ्ने प्रयास गर्दैछौँ। तपाईँहरूलाई नि यो भिडियो जानकारीमूलक हुनेछ भन्ने विश्वास लिएका छौँ। भिडियो पुरै हेरिदिनु होला सुरुबाट अन्त्यसम्म। उहाँको स्टोरी, उहाँको कथा प्लस यसको चाहिँ स्याउको बारेमा देखाउन गइरहेका छौँ। सर नमस्ते, स्वागत गरेँ।
नमस्कार सर, नमस्कार।
कृषकज्यू, तपाईँले राम्रो काम गरिराख्नु भएको छ है।
हजुर हजुर
यो ठुलो एरियामा चाहिँ स्याउ खेती सुरु गर्नुभएको रहेछ, विगत 2-3 वर्ष भयो भन्नुभयो है।
हजुर, 2-3 वर्ष त।
यसको बारेमा भनिदिनु न, तपाईँको विगतको बारेमा भनिदिनु न, के कस्तो हो, यसको अनुभव के हो भनिदिनु न।
अब भन्नै पर्दाखेरि चाहिँ यस्तो हो सर, अब म चाहिँ अब इन्डिया गएको चाहिँ सानै बचपनमा, उहाँ गएर 10 वर्ष जति चाहिँ दिल्ली एरियामा बसेँ।
हजुर।
बाँकी वर्ष मैले कुल मिलाएर 39-40 वर्ष अब इन्डियामा बस्दै गर्दाखेरि चाहिँ 10 वर्ष मैले दिल्लीमा लगाएँ। त्यहाँबाट बाँकी 30-32 वर्ष चाहिँ म हिमाचलमा चाहिँ यही स्याउको अधीनमा यही स्याउको काम चाहिँ सिकेर बसेँ। उहाँ मेरो नर्सरी फार्म पनि थियो है, उहाँ चाहिँ नर्सरी फार्म पनि थियो, मैले नर्सरी पनि बेचे हो। अब लास्टमा आएर के विचार आयो भने म चाहिँ अब घर गाउँमै गएर चाहिँ यो काम सुरु गर्छु भनेर चाहिँ म घर गाउँ आएर यो चाहिँ अहिले 3 रोपनीमा मैले स्याउ लगाएँ, 540 बिरुवा।
ए
मैले आफ्नै नर्सरीबाट उहाँबाट चाहिँ यो भेराइटी चाहिँ लिएर आएर अब यहाँ लगाउँदै गर्दाखेरि एकदम राम्रो चाहिँ हेर्नुहोस्। अब मैले आफ्नो मुखले तारिफ त के गर्नु र हजुरहरू पनि हेर्नु सक्नुहुन्छ। यो क्वालिटीमा मसँग 8-9 किसिमको छ स्याउ।
ए
भेराइटी चाहिँ यो बाहिर देशको हो, इटालियन स्याउ हो, इटालियन भेराइटी हो।
ए
अब उहाँ हिमाचलमा पनि पहिला त त्यही पुरानो थ्योरीको स्याउ थियो, रोयल भन्ने स्याउ थियो होइन। अब यो चाहिँ हिमाचलमा आएर अहिले 10-12 वर्ष, 8-10 वर्ष मात्रै भयो होला। गर्नु त मैले त्यो पुरानो भेराइटीमा पनि काम गर्दै आएको थियौँ, प्लस लास्टमा आएर यो म घर आउने बेलामा चाहिँ यो पनि भेराइटी आएको भएर मैले यो आफूले बुझेर राम्रो राम्रो भेराइटी लिएर चाहिँ मैले आफ्नो चाहिँ जस्तो यसको नामहरू हुन्छ, जस्तो किङ रोड हुन्छ, रेड ब्लक्स हुन्छ, तपाईँको फेरि गालामा भयो होइन, गालामा तपाईँको रेडम गाला भयो, त्यो चाहिँ अलिकति छिटो नै आएको थियो। त्यहाँबाट डारक बेरेन गाला भयो, सेनेकको गाला भयो, टेरेस गाला भयो होइन। यिनीहरू चाहिँ यिनी भेराइटी चाहिँ लिएर लगाएको छु। अब फेरि नेक्स्ट टाइममा चाहिँ म फेरि पनि गएर 2-4 भेराइटी अरू पनि लिएर आउँछु। हामीले भेराइटी मात्रै भित्राएर पनि हुँदैन, गर्नु पर्यो होइन। अब राम्रो त सबै राम्रो होइन, राम्रो त सबै राम्रो हुनाले अब यस्तो हो कि फेरि एकचोटि चाहिँ म 2-4 भेराइटी अरू पनि लिएर आउँछु यो वर्ष भन्ने विचारमा छु। भेराइटी चाहिँ यही हो सर। अब भेराइटी चाहिँ यो एकदम राम्रो क्वालिटी आएको छ।
हजुर।
अब यो भेराइटीमा चाहिँ मसँग छ यो तपाईँको रेड ब्लक छ, Z1 छ, अनि हजुरको चाहिँ यो किङ रोड।
ए
हजुर, यो भेराइटीमा चाहिँ यो छ। गालामा चाहिँ मेरो मसँग चाहिँ मैले भनिहालेँ होइन पहिला पनि। अब यस्तै तरिकाले चाहिँ अब जिन्दगीभरको कहानी गरौँ भने त अब कसै गरी पनि सक्दैन। अब मैले जति भन्नुपर्ने उति मात्रै यसमा चाहिँ भने।
इन्डियाको त्यो इन्डियाको बसाइको बारेमा छोटकरीमा भनिदिनु न। इन्डिया दिल्लीमा 10 वर्ष बस्यो भन्नुभयो, त्यहाँबाट कसरी जोड्नु भयो, स्याउ खेतीमा कसरी जोडिनु गर्न जानुभयो?
यस्तो भयो हजुर, म त त्यतिखेर सानो सानै थियो। म इन्डिया जस्तो दिल्लीमा पुग्दाखेरि 14-15 वर्षको चाहिँ उमेरमा म उहाँ दिल्लीमा चाहिँ पुगेको थिएँ होइन।
हजुर हजुर।
14 वर्ष 15 वर्षको बिचको उमेरमा म चाहिँ दिल्लीमा पुगेँ। त्यतिखेर बचपनमा पनि थियो।
ए
अब दिल्ली एरिया घुमेर हेर्दाखेरि हरेक चिज अब एक एक ठाउँ पनि अब भनौँ भने अब मलाई प्रत्येक ठाउँको दिल्लीको एरिया चाहिँ थाहा भएको छ, म बचपनमा घुमेको होइन। त्यहाँ हुँदै जाँदाखेरि काम गर्दै जाँदाखेरि यतिको कमाइ अब बचपनामा यतिको कमाइ पनि गर्नु सकेन।
फेरि प्लस के भयो भने हिमाचलबाट चाहिँ त्यहाँ आलु आउने रहेछ। त्यहाँ दिल्लीमा चाहिँ एउटा आजादपुर मन्डी भन्ने छ, सब्जी मन्डी, स्याउ मन्डी, तपाईँको हरेक चिजको मन्डी त्यहाँ छ।
ए।
त्यहाँ चाहिँ आलु लिएर आउँदै गर्दाखेरि टायर म बसेको ठाउँमा आएपछि पनि गाडीको टायर फटेर चाहिँ उनीहरू टायर बनाउन लागेको रहेछ। म चाहिँ झसै त्यहाँ पनि पुगिहाल्यो। आफ्नो नेपाली देखेर मैले पनि कहाँबाट आएको है दाजुभाइ भन्ने कुरा भयो भन्ने हामी चाहिँ सिमलामा बसेको। सिमलामा बस्दाखेरि चाहिँ अन्यबाट यस्तो हो, हामी त स्याउ हाम्रो हामी त आफ्नै हातले टिपेर खान्छौँ भन्ने कुरा भयो। अब हामीलाई त त्यो चिजको थाहै थिएन। म त अलिकति चकित जस्तो भयो नि त्यतिखेर त, कि तपाईँहरू चाहिँ आफ्नै हातले टिपेर खानुहुन्छ भनेको त हँ टिपेर खान्छु भनेर भन्यो।
हजुर हजुर हजुर। ए हजुर।
अनि हामी कहाँ रहनुहुन्छ त भन्यो, म चाहिँ हिमाचल सिमलामा रहन्छु भन्ने कुरा गर्यो।
ए ए।
अब सिमला त सिमला एउटा डिस्ट्रिक्ट सिमला मात्रै बतायो। अब त्यो बस्ने त अब त्यहाँबाट पनि एक दिनको बाटो रहेछ बसको है।
अँ अँ
अब एड्रेस माग्दाखेरि उहाँले चाहिँ एड्रेस लेखेर दिनुभयो।
अँ।
अनि म चाहिँ एक हप्ताभित्रै नै जाने विचार गरेँ। उहाँ गएर खोज्दै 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 अब सिमला गयौँ। सिमला गएर फेरि अनेक लक्कड बजार गयौँ। लक्कड बजार गएर त्यहाँबाट बस उहाँ मिल्ने रहेछ। अनि जाँदाखेरि बिहान 7:30 बजे बस चढेर बेलुका चाहिँ त्यही 7 बजे 7:30 बजे उहाँ पुग्न पुग्यो। अनि त्यहाँ गाउँमा खोजखाज गरेर उसको घरमा पुगेर त्यहाँ चाहिँ म चाहिँ कमसेकम तपाईँको 30बाट 32 वर्ष चाहिँ उहाँ काम गर्ने। पहिला त थाहा भएन मलाई, एउटा स्याउै भन्ने चिन्यो होइन। फेरि 2-4 वर्षपछि अलिअलि यसमा ट्राई गर्दै गर्दै जाँदाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ। त्यहाँबाट मैले त्यहाँ नर्सरी राख्न पनि सुरु गरेँ, नर्सरी पनि बेचेँ हजुर आफैले।
आफैले। अँ।
अन्यबाट त्यहाँ गर्दै आउँदाखेरि चाहिँ आज चाहिँ म चाहिँ अलिकति कामयाब पनि भएँ। अब यसको उसमा चाहिँ अब हाम्रो यहाँ नेपालमा पनि जसले सिक्नुहुन्छ म सिकाउनको तयार। म एउटा बिरुवा बेच्ने काम मात्रै पनि गर्ने होइन कि मैले अब हजारौँलाई अब बिरुवा दिएँ, हजार ठाउँमा त म दौडिन सक्दैन। उहाँहरूले पनि अलिकति बुझिदिनु होला कि अब यो चिज हजुरहरूले लानुभयो भने उहाँ चाहिँ ट्रेनिङ लिने काम गर्नुहोस्। म चाहिँ अब 1-2 वर्ष उहाँहरूको चाहिँ गरिदिन्छु, उहाँदेखि आफै सम्हाल्ने कुरा गर्नुहोस्, योग्यता बन्नुहोस् होइन। त्यस्तो तरिकाले म सिकाउँछु गर्छु पनि होइन। म अहिले चाहिँ यो गाउँमा चाहिँ के हो भनेदेखि यिनी यता पश्चिम साइड कालीकोटेहरूले चाहिँ यहाँ बिरुवा ल्याएर दिँदाखेरि कसैको फल्ने कसैको नफल्ने, 8-10 वर्षै नफल्ने भएपछि हेरविचार गर्नै छोडे होइन, फलेन, बिरुवा मरेर गए। अब यो त लगाएर 2 वर्षपछि फल्न सुरु हुन्छ, पर हामीले चाहिँ राख्न मिल्दैन। आज 3 वर्षमा पनि यसमा हेर्नुहोस् न, यत्रो अब यत्रो सानो एउटा रुखमा 2, 4, 6, 8, 10 दाना छ। 10 दाना पनि यो थिनिङ गरेर राखेको हो। मतलब 10 दाना जति मैले चाहिँ यसको चाहिँ टिपेर फ्याँकेँ होला, 10 दाना यो पनि ज्यादा रहेको छ। किन भन्नुहुन्छ भने हाम्रो बिरुवा चाहिँ हजुर बिरुवा चाहिँ यसले यो दानाले गरेर बिरुवा चाहिँ कमजोर हुन्छ है।
साइज सानो छ, हुर्किसक्यो पूर्ण रूपमा।
यो हिसाबले हजुरहरूले अब यहाँको हाम्रो किसानहरूले हामीले स्याउ लगाउँदैन लगाउने फल्छ कहिले, फल्नको कोही ऊ छैन, फल्नेको कुनै इस्यु छैन।
समस्या भएन। अँ
फल्नेको 2 वर्षपछि 2 वर्षमै फलाउनु सक्नुहुन्छ, पर राख्न मिल्दैन।
अँ अँ
प्रत्येक अब यो रुखमा चाहिँ मैले खास भन्दाखेरि चाहिँ 4 और 5 दाना भएको भए चाहिँ यो रुख पनि हिँड्थ्यो। अब स्टप भइसक्यो यसको माथि चाहिँ होइन।
अँ। ए स्टप गर्नुभयो।
हजुर अब सानो भयो होइन।
अब यो मोटाइ मात्र बढ्ने भयो।
हजुर यो एउटा पनि दाना नभएको भए हामीले चाहिँ यो चाहिँ मोटाइ अरू उचाइ भइसक्थ्यो कि यो चिजको चाहिँ।
ए अँ, यसले खायो नि त।
अब यसले चाहिँ यसको चाहिँ हेर्नु न, अब यो 10 दाना, अब यत्रो यत्रो 10 दाना छ, अब यसले त खुराक त खाने नै होला होइन।
अँ अँ
आफू खुद सानो छ होइन।
अँ अँ
यो हिसाबले हामीले जानुपर्छ। फलाएर मात्रै हुँदैन, रुख पनि बनाउनु पर्छ।
अँ
अब रुख बनाउनेको कुरा चाहिँ के भन्नुहुन्छ भने अब आमा मजबुत भयो भने बच्चा पनि स्वास्थ्य पैदा हुन्छ, बुझ्नुभयो?
अँ अँ एकदम एकदम।
यो हिसाबले हामीले जानुपर्छ। फलाएर मात्रै पनि हुँदैन।
अँ
फलाउने हो भने अहिले मैले यसमा भएको स्याउ राख्ने हो भने यो यस्तो हुन्थ्यो सर।
ए अँ अँ
ए अब यो स्ट्यान्ड त छ नि हजुर।
छ छ छ।
हो यो हिसाबले हामीले चाहिँ जानुपर्छ। म प्रत्येक हाम्रो चाहिँ जति पनि मबाट जोडिनुहुन्छ म सबैलाई सिकाउन पनि म तयार, जो भएको मसँग जो भएको चाहिँ चिजहरू दिन पनि तयार।
ए, अहिले जम्मा भेराइटी चाहिँ तपाईँसँग 8वटा छ भन्नुभयो होइन?
हजुर, 8-9वटा छ।
अब थप्ने उसमा हुनुहुन्छ है? बिरुवा पनि बिक्री वितरण गरिराख्नु भएको छ के छ?
हजुर, दुई। अब बिरुवाको यस्तो हो, अब पहिला मैले त्यही भनिहालेँ नि, कालीकोटेहरूले तर्साएर राखेको गाउँ हो। मैले लिएर लगाउँदाखेरि ए हाम्रो बाउबाजेले त कति लगायो खानु सकेन, अब यो इन्डियाबाट आएर लगाएको छ, यो पनि खेरो जान्छ भन्ने विचार भयो। त्यो भएपछि मेरो चाहिँ के सोच आयो भनेदेखि अहिले म लगाएर देख्छु, अब मलाई त थाहा छ नि यो चिज हुन्छ नै भनेर, अब मलाई त थाहा छ, अरू अन्य मान्छेलाई त थाहा छैन, गाउँलेवालाहरूलाई त।
हजुर, हुन्छ।
त्यो भएको हुनाले के भयो, के हुन गयो भने अब म लगाएर देखाउँछु, फलाएर देखाउँछु, अनि मात्रै बिरुवा तयार गर्छु भन्नेमा गयो। त्यो हुँदाखेरि आज फले पनि अब हाम्रो चाहिँ यो देश विदेशमा हाम्रो यो कुरा जाँदाखेरि चाहिँ अब मलाई पनि बिरुवा, मलाई पनि बिरुवा भन्छन्। फेरि पनि यस्तो कुरा चाहिँ होइन कि अलिकति चाहिँ मैले चाहिँ तपाईँको अलिअलि त राखेको छु। पोहोरको वर्ष पनि 3-4 हजार राखेको हो।
ए हजुर, ए 3-4 हजार बिरुवा।
पोहोरको वर्ष पनि मैले 3-4 हजार बिरुवा बेचेको हो।
ए कहाँ कहाँ बेच्नुभयो?
तपाईँको अब उहाँहरूले पनि अहिले सुन्नुहुन्छ होला, दोलखा मिर्केमा दिएको छु, ओखलढुङ्गामा दिएको छु, अहिले बोलाउँदै हुनुहुन्छ। अब जानु भ्याएको छैन म है।
ए
अब एकचोटि हेरविचार त गरिदिनु पऱ्यो, बिचरा अब एक लाखौँ रुपियाँ उहाँहरूले पनि डुबाएको छ त कामयाब गरेर त दिनु पऱ्यो होइन। यो यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ ऊ गरेर दिनु पऱ्यो नि, लाखौँ रुपियाँ खेरो जानु भएन। यो हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दै जाँदाखेरि अब यो वर्ष मैले बढाएको त बढाएको छु, त्यो नेक्स्ट वर्षमा मात्रै, अर्को वर्षमा मात्रै बिरुवा निस्किन्छ अलि ज्यादा होइन। यो वर्ष चाहिँ त्यही हो, 3000 लगभग 2500 4000को लगभगै छ।
ए
मैले यही कारणले चाहिँ मैले चाहिँ बिरुवा नराखेको कि यो अब।
अब माथि जान्छ होइन? एउटा लाइन, यो एउटा रो यो भयो होइन? यो चाहिँ यो स्याउ चाहिँ कस्तो मौसममा पहिला पहिला के थियो भने इन्डियाबाट थुप्रो आउँथ्यो, सबै प्रायः इन्डियाबाटै आउँथ्यो, हुम्ला जुम्ला टाढा थियो होइन, मनाङ मुस्ताङमा हुन्थ्यो, हिमाचलबाटै म्याक्सिमम् अथवा चाइनाबाट फोजी स्याउ आउँथ्यो होइन, चाइना र इन्डियाबाट आउँथ्यो।
हजुर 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 हजुर
अहिले नेपालमै तपाईँहरूले अब अध्ययन अनुसन्धान गरेर चाहिँ यहीँ सफल बनाउनु भएको छ यसको खेती होइन, सम्भावना छ है भन्ने बनाउनु भएको छ।
हजुर हजुर हजुर।
यसको लागि मौसम चाहिँ के हो, कस्तो ठाउँमा हुने हो यो स्याउ चाहिँ के हो भन्नु न?
यो खास भनौँ भने हजुरको के भन्नुहुन्छ भनेदेखि यो यसको मौसम र अब ठाउँको कुरा चाहिँ यो चिसोमा हुने चिज हो स्याउ भन्ने कुरा, यो त प्रत्येकलाई थाहा होला पनि हाम्रो कृषकहरूलाई होइन।
हजुर,
यो चाहिँ चिसो ठाउँमा हुने हो, हिउँ पर्ने ठाउँमा पनि यो चाहिँ फेरि यो चाहिँ भेराइटी कस्तो हो भन्नुहुन्छ भने
हजुर हजुर,
अलिकति गर्मी एरियामा पनि हुन्छ, चिसो ठाउँमा पनि हुन्छ है।
ए हजुर, ए गर्मी एरिया र चिसो ठाउँमा गर्मी, अनि त्यो कसरी तालमेल मिलेन नि?
हजुर एकदमै होइन, यो फेरि अलिकति यो भेराइटी नै त्यस्तो हो कि यो हामीले चाहिँ के भन्नुहुन्छ भने यो फेरि सिडबाट उत्पादन गरेको होइन, यो रुस्टोकबाट, यो रुस्टोक पनि हाम्रो इन्डियामा अथवा नेपालमा तयार गरेको होइन, यो पनि बाहिर देशबाट चाहिँ तपाईँको इटालियनबाट नै आएको यसको जरा हुन्छ।
ए
यो अब यसको जरामा अनि हामीले ग्राफ्टिङ गर्छ। तपाईँलाई कुन चाहिँ भेराइटी राम्रो लाग्छ त्यसको भेराइटी गर्छु, ग्राफ्टिङ गरिन्छ होइन।
ए अँ
त्यो भएको भेराइटी तपाईँको मर्जी। फेरि जरालाई पनि यो जरा पनि रुस्टोकको पनि नम्बर वाइज हुन्छ, कुन चाहिँ नम्बरको।
ए
अब यहाँ त कसैले सबैलाई नम्बरै नम्बर होइन, यहाँ त यो नम्बरको लगाउँछु म भन्नु सक्नुहुन्न, किनभने जुन स्याउको बिरुवा पनि स्याउै उहाँहरूलाई होइन। यो त हामीले गर्नु पर्यो नि। यो अब जान्नेले यहाँ यो भेराइटी अब यो रुट यहाँ लाग्छ, यो फलाना रुट यहाँ लाग्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो होइन। त्यो भएर चाहिँ हाम्रो चाहिँ यो अलिकति गर्मी एरियामा तपाईँको M9 111 यस्तो चिज लाग्छ।
ए गर्मीमा भने अर्कै जातको भयो होइन?
हजुर, हुनु त यहाँ पनि यही लागेको छ, यो 111 नै हो है, 111 11 नै हो।
ए अँ अँ
यहाँ चाहिँ अलि ढिलो आइदिन्छ कि अलि ठन्डा एरिया भएको भएर, गर्मीमा चाहिँ योभन्दा छिटो आइदिन्छ।
ए अँ मिठो चाहिँ कुन हुन्छ गर्मीको कि?
मिठो एक बराबर हो, एक बराबर।
ए बराबर?
यति चाहिँ यो तपाईँको अलिकति गर्मीमा चाहिँ यो अलिकति कस्तो हुन्छ भने नरम जस्तो हुन्छ। हाम्रो एकदम ठन्डा एरियामा चाहिँ यो उत्पादन गर्दाखेरि यो चाहिँ कडा हुन्छ के, एकदम ठोस तपाईँको।
ए
अब यही बन्दाको कुरा गरौँ न, कुनै ढिलो बन्दा कुनै साह्रो बन्दा हुन्छ नि, कुरा चाहिँ त्यही हो।
ए अँ अँ यो भित्र यसरी बन्द तरकारी लगाउँदा यसले अरू उसले पाउने चिजहरू यसले लिँदाखेरि त्यसलाई कमी हुँदैन?
होइन, हामीले के गर्नु पर्यो, हामीले यसमा के गर्ने हो, अब सुरु हातमै हामीले चाहिँ स्याउ लगाएर 4-5 वर्ष त के खाने होइन, त्यो एउटा यो प्लस हाम्रो यो बिरुवा पनि बढ्दै पनि गर्छ, फेरि यसलाई खुराक चाहिँ त्यही अनुसारले दिनुपर्छ। हेर्नुहोस्, खुराक भनेको कुरा चाहिँ के हुन्छ भने यो माटोको तत्त्व, यसलाई पोषिक चिज।
ए खुराक भने के? यसको खुराक चाहिँ के?
अब हामीले तरकारी लगाउनु पर्छ, अलि बढाइदिने त्यो बारीको लागि। अब तरकारी लगाउनु पर्दैन, बोट बोटमा मात्रै गरे पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ
यसमा लगाउन मिल्ने नलगाउन मिल्ने फेरि सबै कुरा त लगाउन मिल्दैन होला। के के मिल्छ के के मिल्दैन?
होइन, अब यसमा एउटा मकै लगाउनु मिल्दैन। मकैले के के गर्छ भने यसलाई चाहिँ ओप गराउँछ है।
हजुर।
दोस्रो कुरा हामीले कुनै हाम्रो घर गाउँतिर चाहिँ यो सिमी लगाउँछ नि, सिमी बुटे सिमी लगाउनु भयो, यो त्यो लहरे सिमी लगाउनु भएन, किनभने यो रुखलाई चाहिँ अनब्यालेन्स गरिदिन्छ कि, यता तानिदिन्छ उता तानिदिन्छ होइन।
ल अरे। ए ए
हामीले त एक एक हाँगा चुनेर राख्नु परेको हुन्छ।
हजुर
रुखलाई पनि यस्तो हुन्छ कि हामीले एक एक साइड, अब तपाईँको लेफ्ट र राइट हुन्छ, अब राइट साइड भनौँ न चारवटा हाँगा भयो होइन, लेफ्ट साइड एउटा हाँगा मात्रै भयो भन्नाले अब स्याउ फल्दाखेरि चारवटा हाँगामा ज्यादा फल्छ, एउटा हाँगामा कम फल्छ।
हजुर हजुर हजुर। हो
त्यसो गर्दाखेरि रुखलाई चाहिँ चारवटा हाँगापट्टि ज्यादा ढल्किन जान्छ, यसलाई त स्ट्यान्ड राख्नुपर्ने हुन्छ। त्यसै भएर चारौ चार चाहिँ यो हाँगा हेर्नुहोस् न, मैले चारौ चार मिलाएर चाहिँ माथि तक पुऱ्याएको छु। त्योभन्दा अगाडि फेरि अर्को वर्ष जान्छ, त्योभन्दा अगाडि अर्को वर्ष जान्छ।
ए
यो अब यो हामीलाई एकतिर ज्यादा छ चारवटा र एउटा भयो भने तपाईँको एउटा काटेर फ्याँकिदिने, उता ज्यादा भएको काटेर फ्याँकिदिने, यतापट्टि अर्को हाँगा निकालिदिने, यो नोचिङ गरेर निस्किन्छ यो हाँगा चाहिँ।
हजुर। ए
हजुर है, यस्तो तरिकाले यसमा चाहिँ केही कमी छैन।
हजुर।
अब बाँकीमा चाहिँ
यो चाहिँ सिक्न चाहनेलाई म सिकाउन तयार छु पनि भन्नुभयो होइन? हाइट चाहिँ अब यसलाई 1200 माथि 2500 तल मुनि भनिदिन्छ, तर तपाईँले गर्मी र अब उसमा फरक पर्दैन, हुन्छ जहाँ पनि भन्नुभयो होइन?
हजुर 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 हजुर।
हुन्छ भन्नुभयो।
अब गर्मी भन्दाखेरि नि 1200 मिटरबाट तलतिर चाहिँ अलिअलि चाहिँ त फरक पर्दैन, हेर्नुहोस् है, त्यसबाट तल अलिअलि फरक चाहिँ पर्दैन। 1200 भन्दा माथितिर त हाम्रो यो हुने नै भयो, त्योभन्दा तल चाहिँ अलिअलिको चाहिँ फरक पर्दैन, धेरैको चाहिँ हुनु भएन, सम्भव छ।
भनेपछि सम्भव छ, नेपालमा सम्भव छ होइन?
फेरि होइन, गर्मी एरियाको पनि म स्याउ छ, पर त्यो लगाएर फाइदा छैन। एउटा अन्ना भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ, भेराइटी छ गर्मी ठाउँमा लाग्ने, त्यो अब बिक्नलाई पनि गाह्रो, खानालाई पनि अलि मिठो हुँदैन।
हजुर। यसको आयुको बारेमा भनिदिनु न, यसको आयु चाहिँ कति हुन्छ?
यो आयु हेर्नुहोस्, मैले भन्नै पर्दाखेरि चाहिँ हाम्रो नाति पलातीको उमेर तक यो रहन्छ।
ए
पर हामीले के गर्नु पर्यो, यसलाई जान्नु पर्यो। यो चाहिँ चिज कस्तो हो भन्नुहुन्छ भने अब कुनै रुख अलिकति ढिलो चल्दैला, कुनै ज्यादा उछालेर चल्दैन होइन, त्यो चिजलाई हामीले मेन्टेनेन्स गर्नु पर्यो। जहाँ चल्दैन त्यहाँ केही न केही कमी होला, त्यो हेर्दै रहनु पर्यो होइन। जहाँ चाहिँ स्वास्थ्य चल्या छ त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो स्वास्थ्य चल्या छ, यो राम्रो चल्या छ, कुनै बिरुवा चल्दैन, त्यो नचलेकोलाई चाहिँ हामीले चलेको त चलिरहेछ नि अटोमेटिकै होइन, नचलेको चाहिँ त्यो के कमी हो हामीले बुझ्नु पर्यो के होइन। त्यो बुझेर हामीले त्यही अनुसारले हामीले त्यसमा काम गर्नु पर्यो होइन।
हजुर।
त्यो हुँदै जाँदाखेरि चाहिँ हाम्रो अब यहाँ हेर्नुहोस्, 2 वर्षमा तपाईँको यताको 2 वर्ष भयो, पर यो
यो बिरुवाहरू चाहिँ कति भयो यताको नयाँ चाहिँ?
वर्ष 2 वर्ष भयो,
यसलाई चाहिँ 2 वर्ष मात्र भयो,
यसले 2 वर्ष मात्रै भयो। हेर्नु न ठाउँ, हजुर, यो 2 वर्षमा फल्या छ, ऊ एउटा दुइटा एउटा दुइटा प्रत्येक ऊ मासतिर राखेको छ होइन।
उता फल आइसकेको छ है। हजुर।
अब यो चिजमा चाहिँ अब फल्ने चाहिँ फलेको अहिले म मोबाइलमा देखाइदिउँला कति फुलेको थियो र कति फलेको थियो भन्ने कुरा म अहिले मोबाइलमा देखाइदिउँला।
हजुर।
पर मैले चाहिँ के भने यो चाहिँ टिपेर फ्याँक्नुहोस्, तपाईँको 2 वर्षमा चाहिँ यो स्याउ राख्न मिल्दैन भनेर मैले टिपेर फ्याँक्ने लगाएको हो क्या यो चाहिँ।
ए यहाँको चाहिँ ए
हजुर हजुर, यहाँनिर जाउँ, एउटा रुख अलिकति सही छ है।
ए भनेपछि यो चाहिँ 2 वर्षमै नफलाउने भनेर फालिदिनु भयो है।
हजुर हजुर, यो चाहिँ अनि एउटा दुइटा कहीँ कतै चाहिँ राखेकै छ।
हजुर। यसलाई चाहिँ डेन्जर चाहिँ के, रोग व्याधि यताउता के हुन्छ यसको चाहिँ? यो केबाट जोगाउनु पर्ने के मुख्य चाहिँ?
ए
चुनौती?
हजुर सर, यसको बारेमा म अलिकति कुरा गरिदिन्छु। जहाँ म हिमाचलमा बस्यौँ उहाँ चाहिँ सदियाँदेखि यही काम गरेर आएको, यही स्याउको पैसामै यसैको कमाइमै तिनीहरूको पेट पाल्ने दरमदारी, पेट पाल्ने भन्नाले उहाँको धेरै ठुल्ठुलो पैसा पाउने र तपाईँको करोड उहाँले अब भनेर साथै लाग्दैन हजुर।
व्यवसायिक खेती कतिसम्म कमाउँदो रहेछ एउटाले तपाईँले काम गरेको ठाउँमा?
कुनैले 1 करोड, कुनैले 2 करोड, 55-55 करोड, हेर्नुहोस् 60-60, 70-70 करोड। कुनै सानो हामी सानो कृषकले 15-20 लाखदेखि लगेर चाहिँ मासतिर चाहिँ तपाईँको 55-60 करोड तकको स्याउ हुन्छ एक एक मान्छेको।
तपाईँले आफैले नर्सरी गरे भन्नुभयो होइन, त्यहाँ पनि हिमाचलमा पनि आफैले तपाईँलाई दियो, त्यहाँको एरिया दियो भनौँ न, तपाईँले चाहिँ कति के कस्तो थियो कमाइ चाहिँ के कस्तो थियो?
हजुर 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 हजुर। कमाइ ठिकै थियो, त्यही अलिकति कमाइ गरेर त मैले यहाँ आएर यति गर्नु सक्ने।
यहाँ लगानी गर्नुभयो, हिमाचलको लगानी भयो।
हजुर, यहाँ लगानी गरेर चाहिँ यति गर्नु सकेँ।
यसको जोखिमको बारेमा भनिदिनु न, के हो चुनौती चाहिँ?
जोखिमको बारेमा यस्तो हो, मैले हजुर त्यो कुरा पनि म गर्दै थिएँ।
हजुर।
अब उहाँ चाहिँ सदियौँदेखि यही काम गरिरहेको, उहाँ चाहिँ यसको भाइरस भन्नाले विभिन्न किसिम यसको जस्तो रोग पनि छ, त्यो रोगले चाहिँ अचम्मै सताउने क्या उहाँ। अब त्यही रोगलाई चाहिँ मैले त्यही बिरुवालाई चाहिँ मैले चाहिँ एउटा मेरो चाहिँ एउटा थ्योरी छ उहाँको, त्यो भाइरस चाहिँ यहाँ नआओस्, यहाँ मैले बिरुवा लिएर आएर चाहिँ लगाउँदै गर्दाखेरि चाहिँ त्यो एउटा दबाई बनाएर त्यो अन्य बजारबाट लिएको होइन, म मेरो घरकै आफ्नै चाहिँ म यस्तो यो काम मात्रै होइन, म हरेक दबाई पनि म यो ऊ चाहिँ बनाउन सक्छु होइन।
आफ्नै सेपरेट।
त्यसबाट चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यसमा डुबायौँ यसलाई, त्यसमा नुहाएर मात्रै मैले यसमा लगाएको हो बिरुवा।
बिरुवा।
आज 4 वर्ष भइसक्यो, कुनै पनि उहाँ सिकेल भनिन्छ। अब थ्रिप्स भन्ने त अब तपाईँको के हुन्छ भनेदेखि फुलको ट्याम आउँछ है, त्यो बेगर त यहाँ छँदैछ, अलिअलि रहेछ। अहिले कसरी थाहा पायो भनेदेखि यो स्याउको रुख अब मैले त यसमा स्प्रे त गरेन नि, नगर्दाखेरि फुलको ट्याममा त्यो थ्रिप्सले चाहिँ चाटेको भएर यो रेस्टिङ आउँछ है।
ए ए यस्तो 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 आउने भयो।
अब यसलाई हजुर यो रेस्टिङ हेर्नुहोस्, यो रेस्टिङ आउँछ, यो क्लियर यस्तो त तरिकाले यो स्याउ त अब हुनु त कुनै असिनाले पनि हान्यो यसलाई होइन।
ए
यो रेस्टिङलाई यो मात्रै मैले पाएँ, बाँकी मैले भाइरस यहाँ थाहा भएन। उहाँ चाहिँ तपाईँको सिकेल भन्ने, हुलिया फिट भन्ने, पहिला गर्मी मातेमा चाहिँ माथि हाँगाहरू खतम गर्ने, उहाँ बरफ पर्न हिउँ पर्न सुरु भयो जरामा गएर लुक्ने, त्यस्तो हिसाब थियो क्या त्यो हुलिया फिट भन्ने चाहिँ है।
ए
अब त्यो चिज चाहिँ यहाँ आइपुगेको छैन, किनभने हाम्रो नयाँ नयाँ काम हो यो। त अहिले 10-20 वर्ष तक त अब मैले जस्तो गरेर लगाउने हो, अथवा उहाँबाट डाइरेक्ट नर्सरी आएर यहाँ लाग्दै गर्थे त्यो नर्सरीमा त आउँछ है। फेरि त्यसलाई गर्नु जान्नु पऱ्यो के, नर्सरी त मैले उहाँबाट लिएर आएको हो यो होइन, मैले यहाँ तयार गरेर लगाएको त होइन। पर त्यसलाई पहिला मैले चाहिँ त्यो नर्सरीलाई चाहिँ पहिला चाहिँ मैले आफूले दबाई बनाएर त्यो दबाईमा चाहिँ यसलाई चाहिँ पखालेर चाहिँ मैले लगाएको हो कि। लगाउँदै गर्दाखेरि त्यो भाइरस चाहिँ यहाँ आएन हजुर। अझ चाहिँ आज तक चाहिँ 4 वर्ष भयो, 3 वर्ष लगभग भयो, मैले कहीँ पनि त्यो भाइरस चाहिँ देख्नु पाएको छैन।
ए
उहाँ चाहिँ प्रत्येक नर्सरीमा त्यो भाइरस हुन्छ हुन्छ।
अन्य अरू चाहिँ बाँदर चराहरूको पनि डेन्जर हुन्छ भन्छन्, तपाईँलाई चाहिँ यहाँ कतिको सताइरहेको छ, के छ?
यस्तो के छ सर, अब बाँदर, ढेडुवा, चरा, सुगा उहाँ कुन चाहिँ छैन। तपाईँले फोममा 1 घन्टा नजर हटाउनु भयो भने फोमै खाली गरिदिएर जान्छ उहाँ।
ए त्यस्तो है।
हजुर त्यस्तो। अब तपाईँ पनि करोडको स्याउ बेचिरहेछ उनीहरूले, मान्छेलाई मान्छे गन्दैन है, उहाँ त्यस्तो ध्वास छ उनीहरूको। अब हाम्रो नेपालमा पनि नहुने त होइन नि, हुन्छ, पर यहाँ अलिकति जानकार पनि छैन बिचरा। अरू प्लस कुरा के हो कि यहाँको अलिकति काम गर्न पनि अलिकति अल्छी मान्छन्। हेर्नुहोस्, पहिलाको बुढाहरूले मकै नै लगाएर खान्थे र त्यो मकै कसरी गोडमिल गर्थ्यो, कसरी उत्पादन गर्थ्यो।
हजुर,
अहिलेको मकै उत्पादन गरेको हेर्नुहोस् न, तरिका फरक पनि छ।
तरिका फरक भयो।
अब खेत जोताइमा पनि फरक, मल हालाइमा पनि फरक, अब अलिकति हामीमा पनि सुधार हजुर हजुर, हामी कृषि गर्नेलाई पनि अलिकति सचेत हुनुपर्छ कि हामीले किस तरह चाहिँ ज्यादा प्राप्ति गर्नु सक्छ, कसरी हामीलाई नाफा पाइन्छ, कसरी चाहिँ हामी चाहिँ यो थोरै काम गरेर ज्यादा कसरी पाउँछ भन्ने कुरा चाहिँ हामीलाई नै।
भने कृषिमा नि फरकपन आयो होइन? त्यसको चाहिँ निगरानी नै राख्नु पर्यो होइन? बाजारको लागि आफै आफै प्रत्यक्ष हुनु पर्यो।
हजुर, त्यस्तो चाहिँ हुनु पर्यो। हजुर, आज मैले 3 रोपनी जमिन किनेर चाहिँ मैले 540 बिरुवा कसरी लगाएको छु, यो बिरुवा लाग्दैन 3 रोपनीमा, पर मैले यो चाहिँ थोरै जग्गा किनेर चाहिँ ज्यादा उन्नति गरौँला भनेर नै मैले यो 3 फिटमा लगाएर चाहिँ आज फलिरहेको पनि हजुरहरूले देख्नु भएको छ होइन। अब त्यही अनुसारले राख्ने हो यसलाई होइन, त्यही हो। अब लास्ट तक अब जति साल तक अब त्यही हिसाबले जाने हो न।
अब यो चाहिँ तपाईँको पेन्सन जस्तै हो, लगातार हुने भयो होइन?
हजुर, यो चाहिँ पेन्सन हो। म 40 डबल रिटायर भएर आएको अब इन्डियाबाट है, अनि यो मेरो डबल चाहिँ पेन्सन जस्तै हो।
ए
अब यो एकचोटि गरिदिउँ। अब अर्को वर्षदेखि म अब यसमा चाहिँ अर्को वर्षदेखि चाहिँ अलिकति मार्केटिङको पनि हिसाब गर्छु र अनि यो सागसब्जी चाहिँ लगाउन छोडिदिन्छु।
ए यो चाहिँ हटाउनुहुन्छ।
हजुर, यसैलाई मेन्टेन गर्छु, यसैलाई अब जे जे चाहिन्छ त्यो त्यो दिन्छु म होइन। आफूले अब मलाई चाहिँ अब अर्ग्यानिक तरिकाले दबाई बनाउन पनि आउँछ होइन। यसलाई तपाईँको भिटामिन भन्छ त्यो पनि बन्छ, अर्ग्यानिकलै बन्छ होइन। हरेक चिज गरिदिन्छु, नगर्ने होइन, पर म एक्लै मान्छे भएर अलिकति दौड भाग भएको छ, अलिकति टाइम लागेको छैन।
कति रोपनी? 3 रोपनीमा मात्र लगाउनु भएको?
3 रोपनीमा
कति 3 रोपनीमा 500 बोट हुँदो रहेछ?
अब त्यो मैले यो चाहिँ चिज अब म अब अरूलाई दिँदाखेरि यो चिज म गराउँदिनँ, 5 फिटभन्दा तल लगाउन पठाउँदिनँ, किनभने यो चिज त म दिनको 10 चोटि घुमेर पनि कहाँ के भएको छ मैले आफैले चाहिँ गर्ने भएन नि त आफ्नो बागमा त होइन। अब अन्त ठाउँमा त बिचराहरूले नसक्ला, जो म सिकाउँछु त्यो त्यति मात्रै गरेर नपुग्ला पनि होइन। त्यस्तो तरिकाले चाहिँ हिँड्छ यो। अब इन्डियामा चाहिँ यो 2 फिटमा पनि लगाउन सुरु गरिसक्यो।
थप लगाउनुहुन्छ कि के गर्नुहुन्छ? अब थप योजना के छ?
अब लगाउँदिनँ, अब लगाउने यति पनि अब तपाईँको यो 3 रोपनीमा यति ठाउँ पनि छैन। हेर्नुहोस्, अब यो लाइन लाग्दै लाग्दैन थियो, यो छेउको लाइन लाग्दै लाग्दैन थियो, यो छेउको लाइन पनि अब यो मैले चाहिँ यसलाई चाहिँ यस्तिकै गोलो बनाएर लाने हो, छेउको चाहिँ यसलाई चाहिँ अलिकति फैलाउँछु होला है। यो हिसाबले अब मैले यति पनि ठाउँ राखेको छैन अलि।
अब यसले कतिसम्म दिनु पर्यो भने, यसले राम्रो दियो भने तपाईँको 40 वर्षको अनुभव पनि छ होइन?
हजुर, यो अब हेर्नुहोस्, त्यसमा अलिकति लामो कुरा जान्छ है, छोटकरीमा पनि गरेर फेरि पुरा हुँदैन।
कति दिन सक्छ? 550 बोटले चाहिँ दियो भने छोटकरीमा भन्नुपर्दा चाहिँ।
कस्तो हिसाब हो भनेदेखि तपाईँलाई भन्नुहोस्, अब 5 वर्ष तक हामीले यसमा कम दाना राख्यो अथवा यो चाहिँ त हामीले 10औँ वर्ष 15औँ वर्ष बिते पनि यसमा थिनिङ त आउँछै आउँछ, थिनिङ त गर्नै पर्छ, किनभने हामीले चाहिँ फ्रुटको चाहिँ क्वालिटी बनाउनु पर्यो, रुखलाई मार्का भर्नु परेन, कुनै हाँगा भाँचिने तक राख्नु भएन, यसमा थिनिङ त हुन्छै हुन्छ। कुरा यो हो कि हर वर्ष थिनिङ हुन्छ। अरू कुरा यो हो कि यसको कमाइ भन्नेलाई चाहिँ राम्रोसँग हामीले चाहिँ यो गर्दै जाँदाखेरि चाहिँ कस्तो हो सर भनेदेखि 5औँ वर्ष बितिन्छ, छैटौँ वर्षदेखि हामी मार्केट जान सुरु हुन्छ।
हजुर हजुर। ए छैटौँ वर्षमा, बल्ल छैटौँ वर्षमा
हजुर, छैटौँ वर्षमा तकको लागि हामीले चाहिँ यति काम गर्नु पर्यो, यसलाई एउटा रुखमा एक कार्टुन निकाल्ने हिसाबले हिँड्नु पर्यो हामी।
भनेपछि तपाईँको टार्गेट भनेको 550 कार्टुन निस्किने भयो।
505 हजुरलाई म एउटा अलिकति गरेर देखाइदिन्छु क्यालकुलेसन।
हजुर, क्यालकुलेसन। हजुर।
अब मेरो 550 बिरुवा छ। अब छैटौँ वर्षमा म एक कार्टुन पनि लिएँ भने 550 कार्टुन भयो। अब एउटा कार्टुनको वेट कति त भन्दाखेरि हामीले इन्डियामा भरेको चाहिँ 25 किलोदेखि 28 किलोको कार्टुन है। ल हामी 25 किलो नै राखिदिउँ, ठिक भन्नुभयो नि होइन, 25 किलो नै राखिदिउँ।
हजुर।
अब 25 किलो नै राख्दाखेरि हाम्रो चाहिँ 25 किलो पर्खिनुहोस् है, 500, हजुर हजुर हजुर, त्यो गर्नु पऱ्यो।
550 इन्टु 25 केजी, 25 केजी भन्दा
550 इन्टु
25
25 गर्दाखेरि 13,750 किलो भयो।
अनि इन्टु किलो इन्टु गर्नुपर्ने भयो बेसिक रेट।
हजुर, अब हजुर, अब मार्केट पर कुरा आउँछ, मार्केटमा कुरा आउँछ, मार्केटको भाउ के चलेको छ त तपाईँको? यो नराम्रो चिज होइन, एकदम फर्स्ट क्वालिटी हो होइन। अहिले त काठमाडौँमा अलिकति योभन्दा कमजोर जस्तो गालागुला त आएको छ, यो चिज हाम्रो प्रवेश भएको छैन। राम्रो चिज त हाम्रो नेपालमा आउँदै आउँदैन नि, राम्रो चिज त उनीहरू आफ्नै देशमा बेच्छ नि होइन।
खान्छ।
गर्दै जाँदाखेरि तपाईँको के भयो, यो तपाईँको 13,750 किलो भयो। अब मार्केट के छ त? 350, 300, 250, 200, 200 भन्दा कमको त स्याउै छैन।
200 भन्नु न,
ल हजुरले भन्नुहोस् अब के राख्ने यसमा?
200 न्यूनतम 200 राख्दा चाहिँ कति हुने रहेछ?
ल 200 पनि नराखौँ, हजुरलाई म गरेर देखाउँछु 150, 150 त होइन, जे गरे पनि हुन्छ नि। अब ल छठौँ वर्षमा यही बगैँचामा 20,72,500 को हुन्छ 3 रोपनीमा।
3 रोपनीमा। यो चाहिँ फेरि कामको अनुभवले भनिराख्नु भएको छ, हामीले भन्ने भन्दा पनि
हजुर, यो कामको अनुभवले अब मेरो हिसाबले हजुर यो गर्छु गर्छु, म गरेरै देखाउँछु।
40 वर्षको अनुभव।
अब 3 वर्ष भएको छ, 3 वर्षमा म यो पैसा लिएरै छोड्छु। अब 3 रोपनीमा तपाईँ 20 लाख 21 लाख लिनुहुन्छ भने सागसब्जीमा के आउँछ? उहाँको प्रत्येक मान्छे अब हिउँ पर्न थाल्यो भने त गाडीको गाडी रासन लिएर राख्छ, आफ्नो मजासँग खसी काट्यो, खायो, रक्सी खायो, धुनधान गर्यो, बस्यो। अब फेरि स्याउको समय आएपछि उनीहरूले आफूले गर्नु पर्दैन, उनीहरू बाबु है हाम्रो नेपालबाट जान्छन् लेबरवाला, खुवान्ने तिनीहरूले, गोड्ने तिनीहरूले, मल हाल्ने तिनीहरूले, स्प्रे हान्ने तिनीहरूले, तोडताड गरेर प्याकिङ तक गरेर गाडी तक लदेर दिने तिनीहरूले। अब के गर्दैन लो भन्नुहोस्।
यो 3 रोपनीमा बन्द चाहिँ कतिको बेच्नुहुन्छ?
अब यो भन्दा त एउटा अब अलिकति अब यो हेर्नुहोस् न, अब यो अलिअलि खर्च त अब आइ चलाइ के घरमा तेल नुनको लागि चाहिँ हामीले चलाइरहेछौँ।
कतिको हुँदो रहेछ लगभग लगभग? अलिअलि खर्च उठाउँछ कि? पुग्छ।
अब जो 5 वर्षभित्र छठौँ वर्षदेखि अब लगभग यो चौथो वर्षदेखि म यसमा लगाउन छोडिदिन्छु।
यसलाई लगाउनुहुन्न?
अब यसैलाई मिहिनेत गर्छु, यसैलाई म निगरानी राख्छु। अनि
ल यसरी नै अब जमिन कसैको खाली छ, तपाईँले चाहिँ आफैले किनेर 3 रोपनीमा लगाउनु भएको छ 550 बोट बिरुवा होइन?
हजुर
कमाइ पनि राम्रो छ भन्नुभयो तपाईँको 40 वर्षको अनुभवमा, फेरि यतिकै भन्नुभयो होइन, 40 वर्षको अनुभवले भन्नुभयो होइन, अरू गरेरै आउनु भएको छ, प्र्याक्टिकल रूपमा प्रयोगात्मक प्रयोग गरेरै आउनु भएको छ होइन।
हजुर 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 हजुर
अरूले कसैले सिक्न चाह्यो, कसैको खेत बाँझो छ, खाली छ, भौतारिराख्नु भएको छ आम्दानीको लागि भने 3-4 वर्षमा दिने आम्दानीको राम्रो स्रोत चाहिँ यो हो भन्नु हो होइन।
हजुर हजुर हो, यो हो, पर गर्नु पर्यो, मैले भने जति गर्नु पर्यो।
तपाईँले भने जति गर्नु पर्यो। बिरुवाको चाहियो भने, बिरुवा चाहियो भने तपाईँ रेडी हुनुहुन्छ होइन?
छाता अलिकति। हजुर,
बिरुवाको लागि एकदम रेडी हुनुहुन्छ होइन?
बिरुवाको अहिले अलिकति सर्ट छ सर।
ए अहिले समस्या छ,
अर्को वर्षदेखि मैले निकाल्छु।
दिनुहुन्छ? ए दिनुहुन्छ। अनि सिकाउनलाई पनि तयार हुनुहुन्छ?
हजुर, किन तयार म जहाँ जहाँ म मेरो आफ्नो बिरुवा जान्छ उहाँ सिकाउन म तयार। हजुर
राम्रो राम्रो पक्ष भयो। यो बादलले चाहिँ असर गर्छ भन्छन् है स्याउलाई।
हजुर। हेर्नु सर, अब हाम्रो यो माथिल्लोपट्टि हेर्नुहोस्, यो तल्लोपट्टि हेर्नुहोस्, यो बर्खामा चाहिँ यस्तै हिसाबले हाम्रो चाहिँ यहाँ हुस्सा बस्छ। अब कुरा यस्तो आएको छ कि हुस्सा बस्ने ठाउँमा चाहिँ स्याउ हुँदैन भन्ने कुरा आएको छ। अहिले यहाँ मेरो फर्ममा स्याउ राम्रैसँग फलिरहेछ, भइरहेछ है। अब मान्छेले अब विभिन्न किसिमको कुरा गर्छ, अब त्यतापट्टि चाहिँ नलागौँ होइन। अब यो यस्तै हो, अब जसले जान्छ उसले बोल्छ जे। अब मैले तयार गरेरै देखाएको छु त, हेर्नु न हुस्सा त अटुट्यामै छ नि मेरो होइन।
तर स्याउ लट्रम्म छ होइन?
स्याउ चाहिँ राम्रोसँग नै फलेको स्थिति छ। यो चाहिँ मैले थिनिङ गरेको हो सर, थिनिङ गरेर फ्याँकेको, नत्र भने यो रुखलाई चाहिँ कमजोर बनाउँछ।
ए थुप्रो हुन्थ्यो, लच्किन्थ्यो होइन?
हजुर हजुर। पर पाँचौँदेखि छठौँ वर्ष म चाहिँ अलिकति केही लिन्छु भनेर नै अहिले टिपेर फ्याँकिरहेको छु। हजुर।
यो चाहिँ के हुन्छ, स्थानीय सरकारहरू अथवा वडा प्रदेश सरकार कुनै हेर्न आउने, तपाईँहरूलाई प्रोत्साहन दिने केही हुन्छ?
होइन, यो वर्षदेखि अलिकति उहाँहरूले पनि चाहना गर्नुभएको छ, चासो राख्नु भएको छ।
चासो राख्नु भएको छ? के भन्नुहुन्छ?
यो काम चाहिँ राम्रो रहेछ, अब पालिकाले वडाले अब भन्नुभएको छ अलिकति अब यसमा चाहिँ केही न केही बजेटहरू छुटाउला भन्ने सल्लाह भएको छ। हजुर हजुर हजुर।
ए राम्रो।
हजुरहरूले हेर्दाखेरि एउटै चिज हो, यो चाहिँ रेड ब्लक्स हो, यो चाहिँ किङ रोड हो।
ए ए
हजुर, यो चाहिँ तपाईँको किङ रोड हो। अब मैले यो अब यस्तो के अलिकति यो बेच्नुलाई होइन, खानालाई भनेर यतिको यसमा ऊ पनि गरे होइन। यो चाहिँ किङ रोड भन्ने हो, यो चाहिँ तपाईँको रेड ब्लक्स भन्ने हो। यो चाहिँ क्वालिटीमा हो, भेराइटीमा है। गालामा मसँग हेर्नुहोस्, यो चाहिँ ट्यारेस गाला भन्ने यही हो हजुर, हेर्नुहोस्।
ए, यो फरक चाहिँ के छ?
फरक भाले पोथीको फरक हो।
ए।
यो चाहिँ गाला भनिए, यो भेराइटी तपाईँको, यो चाहिँ स्याउको भेराइटी नै भयो, यो चाहिँ गालामा भयो, यो चाहिँ ट्यारेस गाला, बुझ्नुभयो। अब कैयौँले मान्छेले चाहिँ अब तपाईँको स्याउ चाहिँ के हो त भन्दाखेरि अब सोझै गाला हो भनेर भन्छ। अब गालाको पनि त नाम हुन्छ कि कुन गाला हो होइन, त्यस्तो हिसाब पनि हुन्छ। अब गाला भनेर मात्रै पनि हुँदैन हजुर। यो चाहिँ हेर्नुहोस्, यस्तो ब्ल्याकिङ हिसाब, अब यो ब्ल्याकिङ हिसाबै आइसक्यो, यसको रङ आएर पनि पर चिचिला हो यो तपाईँको। यसको यो हामीले चाहिँ काटेर हेर्दाखेरि भित्रको दाना सेतो नै हुन्छ अहिले। यो टेरेस गाला हो यो हजुर, यस्तो हो। अब टेरेस गाला चाहिँ पोहोरको वर्ष हामी बुढाबुढी नै इन्डिया गएको थियो, त्यतिखेर चाहिँ उहाँ चाहिँ अन्य एउटा टेरेस गाला पनि अलिकति लैजाउँ भनेर चाहिँ मैले पोहोरकै वर्ष चाहिँ आएर चाहिँ ग्राफ्टिङ गरिदिएको, फलिहाल्यो हेर्नुहोस्, एकै वर्षमा फलेको।
ए हजुर, हस्।
सर म यसको बारेमा चाहिँ अलिकति कुरा के भन्न चाहन्छु भनेदेखि यो हो 2 वर्षको बिरुवा है। यसमा 2 दाना राखेको भएर यो हेर्नुहोस् न उत्तिको बढ्नु पाएको छैन सर। अब यो तल्लोपट्टि हेर्नुहोस्, अब जहाँ यो तल्लोपट्टि चाहिँ यो दाना नराखेको भएर कत्रो बिरुवा भयो। प्रत्येक ओल्ला छेउदेखि पल्लो छेउ तक हेर्नुहोस् कति राम्रो। यो चाहिँ एक दुई दाना एक दुई दाना पर तक राखेको छ, यो भएको भएर हेर्नुहोस् बिरुवाको चाहिँ यो चाहिँ स्थिति हुन्छ। किनभने फलेको 2 वर्षमै हो होइन, 2 वर्षमा फल्दै गर्दाखेरि हामीले दाना राख्थ्यौँ हेर्नलाई, ल ल ठिक छ यो चाखौँला कतिको स्वाद छ भन्ने कुरा चाहिँ अब मलाई त स्वादको थाहा छ, यहाँकोलाई थाहा छैन नि। अब थाहा नहुनाले चाहिँ अनि यो 2 वर्षको बिरुवामा दाना राख्दाखेरि चाहिँ बिरुवा यो हुन्छ। तल्लोमा कुनै रुखमा पनि एउटा पनि दाना राखेको छैन। हेर्नुहोस् बिरुवाको कन्डिसन हेर्नुहोस् र यसको कन्डिसन हेर्नुहोस्।
तल्लो
मैले यही हजुरहरूलाई भन्न चाहन्छु कि अब सानो रुखमा फल राखेर के हुन्छ, ठुलो रुख नराख्दा के हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हजुरहरूलाई अलिकति भनिदिन चाहन्छु।
हुर्किन पाएन, हुर्किन पाएन, चिज पाएन, जुन तत्त्व पाउनु पर्ने त्यो पाएन होइन, त्यो दानाले खाने भयो।
हजुर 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 हजुर, दानाले खाने भयो। हेर्नुहोस् यहाँ अब यो यसमा पनि छ दाना, त्यसमा पनि छ, त्यसमा ऊ पर पनि छ होइन।
हजुर।
यो सानो सानै रुख छ, लगाएको एकै दिनमा एउटै वर्षमा लगाएको चिज हेर्नुहोस्, जहाँ दाना राखेको छैन उहाँ चाहिँ राम्रो बिरुवा चलेको छ। यो दानाले चाहिँ यति चाहिँ हामीलाई चाहिँ कमजोर गराउँछ। सर के चाख्ने हो त स्याउ?
यो चाखौँ हजुर, मोबाइल।
अहिले भनौँ भने त यसमा यतिको छिप्या पनि छैन होइन।
हजुर हजुर
छिपेको नहुनाले अब यो छिपेको नहुनाले अब फेरि पनि चाखेर हेर्नुहोस् होइन। अब यही टिपाउन है,
हजुर ल, कुन स्याउ खायो?
ल यो डारक बेरन स्याउ हो हजुर।
यो चाहिँ कुन स्याउ टिप्यौँ हामीले? डारक बेरन।
ल उहाँ सरलाई पनि दिनुहोस् एउटा हजुर।
ए अँ, ल यो डारक बेरन, डारक बेरन स्याउ।
अब मैले त चाखिरहेकै हो, अब मैले चाहिँ किन चाख्नु पऱ्यो र। ल एकचोटि कतिको के रहेछ भन्ने हजुरहरूलाई।
होइन, चाखौँ चाखौँ।
हुनु त यो यति मिठो होइन के अहिले अब मिठास पसेको छैन यसमा।
तर मिठै छ, बजारमा पाइने जतिको छ, मिठै छ।
हजुर हजुर हजुर।
अझै पूर्ण कति एक महिना लाग्छ यसलाई?
यसलाई अब यो 7-8 गतेको हो, 25-26मा हामी चाहिँ यसलाई चाहिँ मार्केटिङलाई चाहिँ गर्छ, मार्केटको टाइममा चाहिँ होइन। अब हामीले यसको तोडन प्याकिङहरू गर्दाखेरि 6-7 दिन अरू यसैमा टाइम लाग्छ र बजार पुग्दाखेरि यसमा चाहिँ एकदम सुगर आएको हुन्छ।
ए अँ, यो चाहिँ के नर्सरी यो तपाईँहरूको?
हजुर हजुर हजुर, यो चाहिँ नर्सरी हो।
ए कति छ बिरुवा, कति छ?
यो बिरुवा अब यहाँ अलिकति चाहना नगरेको हुनाले अलिक कम समय छ हजुर।
ए हजुर।
हजुर हो, अलिकति कम समय छ। अब प्राप्त अब सबैलाई जति चाहिएको उति चाहिँ पाउनुहुन्न, जो कमी पेसीहरू चाहिँ दिनु सक्छु।
ए
अब छनु त ऊ तलदेखि नै छ ऊ। अब योले अब कहाँ पुग्ने छ र हजुर, यहाँ त धेरै माग धेरै भइरहेको छ।
माग धेरै भयो।
अब किनभने यो कालीकोटेले चाहिँ तर्साएको भएर मान्छेहरूले चाहना गरेन।
ए हजुर।
अब मेरो फर्ममा चाहिँ स्याउ फलेको सुरु भएपछि चाहिँ मान्छेले उसले पनि उसले पनि उसले पनि भन्नलाई अब दिने कसलाई हो।
ए
अब यो हिसाबले चाहिँ अब अर्को वर्ष तक चाहिँ अलिकति
अब बिरुवा माग्न नि पावर पो लगाउनु पर्ने भयो त नि।
अब त्यस्तो चाहिँ केही पनि होइन, तर यस्तो जरुर हो कि अब एक अर्को यो वर्ष चाहिँ दिनु नसके पनि अर्को वर्षदेखि म धेरै नै उ गर्नेछु।
हजुर। ए बनाउनुहुन्छ?
हजुर, अलिकति बढाउँदै जान्छु, बढाउँदै जान्छु, म दिन्छु।
ए हजुर, ओखर पनि रहेछ है तपाईँहरूको?
हजुर, यहाँ अलि पहिल्यैदेखि थियो ओखर। यो चाहिँ पोहोरको वर्ष योभन्दा अलि बाक्लो फलेको थियो, यो वर्ष चाहिँ असिना आएर सबै झारिदियो अनि पातलो पातलो चाहिँ टिकेको छ।
हजुर। ए हजुर।
यो चाहिँ एकदम कागजी ओखर हो।
ए
ए औँलाले पनि यसो गरेर पनि यो फुट्ने लायक हो।
ए
अनि यहाँबाट अब यो चाहिँ एक रुख चाहिँ छ।
यो कसरी जान्छ केजीको कसरी जान्छ?
अब यो चाहिँ अब बजारी मार्केट मलाई यतिको थाहा भएन, अब यस्तो राम्रै जान्छ।
राम्रो रेट छ है।
हजुर, राम्रो भाउ जान्छ। हजुर,
अघिल्लो यसपालि फलेन, यो एक सिजन फल्ने एक सिजन नफल्ने हुन्छ के हुन्छ?
होइन त्यस्तो पनि होइन, हर सिजन यो हर वर्ष फल्छ। पोहोरको वर्ष योभन्दा ज्यादा चाहिँ के भएको थियो भने पोहोरको वर्ष असिना आएको थिएन, यो वर्ष चाहिँ असिना आएको भएर यो पातलो पातलो रह्यो कि। अब यो चाहिँ असिनाले चाहिँ झ्याप्पै यो फुलको ट्याममा फुल खसाल्थ्यो।
ए ए भनेपछि यसको ओखरै लगाइने यो चाहिँ उपयुक्त ठाउँ रहेछ ओखरको लागि पनि।
हजुर हजुर, ओखरको लागि राम्रो ठाउँ, ओखरको लागि एकदम राम्रो ठाउँ। योभन्दा अलिकति तातो ठाउँमा पनि हुन्छ, यतिको ठाउँमा पनि हुन्छ। ओखरलाई चाहिँ कोही ए छैन।
ए अब थप्नुहुन्छ कि ओखर पनि थप्नुहुन्छ के गर्नुहुन्छ?
हजुर, अब के के मात्रै गर्ने, के गरेरै भ्याउँदैन। हजुर, गरेरै नभ्याउने भएपछि अब यो ज्यादा फैलाउनु चाहिँ।
ए हस्।
हजुर
आक्रामक तरिकाले लगाउनु भएको छ, फेरि गजब तरिकाले फलेको छ। यो चाहिँ के मल के हाल्नुहुन्छ यो आफै हो कि के हो यो?
सर, यो भन्दाखेरि अब अर्ग्यानिक नै नभनौँ, हाम्रो वस्तुको मल।
ए वस्तुको।
अब यो के भन्नुहुन्छ भने यो बागवान लगाएपछि, स्याउको बिरुवा लगाएपछि यसलाई पनि प्रशस्त मल चाहिने।
हजुर
अब त्यो अब अरू के अरे बजारू टोनिकहरू हालेर अब चाहिँ यति सम्भावना छैन। अब यसमा चाहिँ हामीले चाहिँ प्रशस्त चाहिँ गाईको मल हालेको भएर यो चाहिँ बन्दा पनि फ्रेस भयो, मेरो अब बागवान पनि फ्रेस भयो।
ए हजुर।
हजुर है, यो हिसाबले चाहिँ हामीले यसमा केही गरेको छैन, यो मलकै दारमदारी हो।
हजुर। ए
यो तपाईँले कमसेकम मैले एक जमिनबाट एक एक फिट अर्को चाहिँ मैले चाहिँ गाईको मल हालिदिएको थियो कि यसमा। हजुर, अब यसमा हेर्नुहोस् न, एक फिटै हालेर चाहिँ यसलाई चाहिँ खनेर चाहिँ फिटेको हो नि त यो सर।
ए कति कति ए जमिनबाट 1 फिट नै? ए हजुर।
हजुर हजुर।
औषधि केही हाल्नु परेन?